हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, जन्ते बाख्रो र आजबाट प्रदर्शनमा आएको महाभोज फिल्म र साथै बलिउडको फिल्म हाउसफुल 5 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। र आजबाट यो फिल्म छैटौँ हप्तामा प्रवेश गरिसकेको छ र छैटौँ हप्तासम्म आइसक्दा यो फिल्मको सोचहरू केही हदसम्म कम भने चाहिँ पक्कै पनि भएको छ। यतिखेर यो फिल्मलाई प्रायःजसो हलहरूले 1 देखि 3 वटासम्म सोचहरू दिएको छ, जुन सोच छैटौँ हप्तामा पनि पाउनु भनेको नराम्रो कुरो भने पक्कै पनि होइन। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले र साथै गीत सङ्गीतको कारणले गर्दाखेरि पनि यो फिल्म बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 3 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार नर्मली पनि 11.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो लगभग त 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 36 दिन पार गरिसकेको छ र आज 36औं दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले 36औं दिनमा जुन कलेक्सन गरेको छ त्यो कलेक्सन लगभग त आज प्रदर्शनमा आएको नयाँ फिल्मको सरह नै छ भन्दा फरक नपर्ला। आज बिहानको अकुपेन्सीको बारेमा चर्चा गर्ने लगभग 5% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी 8 देखि 10% देखियो भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग 12 देखि 15% देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, कतिपय हलहरूमा यो फिल्मको आजको अकुपेन्सी लगभग 30 देखि 50% पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 36औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ जन्ते बाख्रो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको थियो। र तपाईँलाई जानकारी गरौँ, आजबाट यो फिल्म दोस्रो हप्तामा प्रवेश गरेको छ र दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यो फिल्मको सोचहरू त्यसै त कम थियो, झन् यो फिल्मको सोचहरू अझै धेरै कम भइसकेको छ। यो फिल्मलाई जति पनि हलहरूले राखेको छ त्यो हलहरूले जम्मा 1 देखि 2 सोच मात्रै दिएको छ। साथीहरू, जन्ते बाख्रो फिल्म कमेडी जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट र साथै चलचित्र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 45 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ। आज 8औं दिन यो फिल्मको कलेक्सन 1 लाख पनि आएको छैन भन्दा फरक नपर्ला। यो फिल्मको बिहानको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने 3 देखि 5% देखिएको थियो। दिउँसो अकुपेन्सी 5 देखि 7% र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज 8औं दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गरेको छैन र जन्ते बाख्रो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म हाउसफुल 5 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, रितेश देशमुख, अभिषेक बच्चन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाउसफुल 5 गएको शुक्रबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म कमेडी र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै मिक्स रेस्पोन्स मिलेको छ। तर यो फिल्मको वर्ड अफ माउथ मिक्स आए तापनि यो फिल्मले बक्स अफिसमा भने चाहिँ राम्रो कलेक्सन गरिरहेको छ। चाहे त्यो इन्डियामै होस्, चाहे त्यो नेपालमै किन नहोस्, चाहे त्यो यो फिल्मको वर्ल्ड वाइड कलेक्सन नै किन नहोस्, निकै नै राम्रो आइरहेको छ। यो फिल्मको इन्डियन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 133 देखि लिएर 34 करोड हाराहारीको नेट कलेक्सन गरेको खबर प्राप्त भएको छ भने वर्ल्ड वाइड कलेक्सन 200 करोडभन्दा माथिको पुगेको छ। र नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो पहिलो हप्ता नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। जुन कलेक्सन नेपाली बक्स अफिसमा 2025 को सबैभन्दा बढी पैसा कमाउने विदेशी फिल्महरूमा नम्बर 1 मा परेको छ। योभन्दा अगाडि 2025 मा कुनै पनि विदेशी फिल्महरूले नेपालमा 3 करोडको ग्रस कलेक्सन गरेको थिएन। साथीहरू, हाउसफुल 5 फिल्मले बक्स अफिसमा आजबाट 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी 10% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग 20 देखि 25% को देखिएको छ भने अहिले इभिनिङ सोमा अकुपेन्सी 30% भन्दा माथिको देखिएको छ र थुप्रै हलहरूमा लगभग त 50% सम्मको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 8औं दिन हाउसफुल 5 फिल्मले नेपाली बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि शनिबारको दिन फिल्मको कलेक्सनमा झन् बम्पर जम्प देखिने देखिरहेको छ। भोलिको दिन फिल्मको कलेक्सन नर्मली पनि 20 देखि 30 लाखसम्म आउने सम्भावना देखिरहेको छ र पहिलो हप्ता जसरी नै दोस्रो हप्तामा पनि हाउसफुल 5 ले नै नेपाली बक्स अफिसमा राज गर्ने देखिएको छ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र महाभोज फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामिछाने, मलिका महत, माया गुरुङ, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने आज पहिलो दिन यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 200वटा भन्दा बढी सोजहरू पाएको छ। साथीहरू, महाभोज फिल्म सोसल ड्रामामा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। तर अफसोस आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै औसत कलेक्सन गरेको छ। दुई चारवटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी निकै नै कमजोर देखिएको छ। बिहानको अकुपेन्सी हेर्ने भए लगभग 5% को मात्र देखिएको थियो। दिउँसोको अकुपेन्सी 8 देखि 10% को देखिएको छ भने अहिले इभिनिङ समय यो फिल्मको अकुपेन्सी लगभग 15% हाराहारीमा मात्रै देखिएको छ। तर दुई चारवटा हलहरूमा भने चाहिँ 30 देखि 50% सम्मको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन महाभोज फिल्मले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन कलेक्सन 36औं दिनमा पनि उनको स्वेटरले कमाएको भन्दा 1-2 लाखको मात्रै बढी रहेको छ। हुन त यो फिल्मको वर्ड अफ माउथ राम्रै आइरहेको कारणले गर्दाखेरि भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा बबाल जम्प देख्ने अनुमान गरिएको छ। यो फिल्म बक्स अफिसमा सफल हुने हो भने पनि यो फिल्मले भोलिको दिन बक्स अफिसमा बम्पर जम्प लिनै पर्नेछ। भोलिको दिन यो फिल्मको कलेक्सन नर्मली पनि 30 देखि 50 लाखसम्मको आउनै पर्नेछ, नत्र भने यो फिल्मलाई निकै नै गाह्रो पर्ने अवस्था देखिरहेको छ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो त हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। यो फिल्मलाई जेठको 15बाट सारेर आजको दिन रिलिज गर्नु यो फिल्मको निर्माण टिमको सबैभन्दा गलत डिसिजन थियो भन्दा फरक नपर्ला, जसको असर यो फिल्मको कलेक्सनमा पनि स्पष्टै देखिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, जन्ते बाख्रो, महाभोज र बलिउडको फिल्म हाउसफुल 5 को आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरू हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई यी चारवटा फिल्महरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो र सबैभन्दा खराब कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।